साथीहरू, यसो सोसल मिडियामा भिडियोहरू स्क्रोल गर्दै थिए, एउटा यो भिडियो आयो। यो भिडियोले चाहिँ मेरो मनै छोयो साथीहरू। साथीहरू, एकैछिन यो भिडियो हेरिदिनु त, एकैछिन यो भिडियो हेरिदिनुहोस्।
तान्नु न, तान्नु न। बाबु जाउँ, हामी जान्छु घर। बाबु, यसलाई हुन्छ कि हामी घर जान्छु हुन्छ।
साथीहरू, हेर्नुभयो भिडियो? भिडियोमा चाहिँ एकजना व्यक्ति चाहिँ विदेश जाँदै गरेको दृश्य छ है। त्यसमा चाहिँ उहाँको बच्चाले चाहिँ उहाँको खुट्टा समाएर चाहिँ उहाँलाई जानै दिएको अवस्था छैन। यो भिडियोले अहिले एक प्रकारको मनमा चिसो बनाएको छ साथीहरू। हुन त यस्ता भिडियोहरू त दिनमा सयौं भिडियोहरू छन्। आखिर हामी नेपालीले सामान्य घर चुलो बाल्नका लागि कहिलेसम्म बाहिर जानुपर्ने हो, यो त मलाई थाहा छैन। तर यस्तो हुनुको कारण चाहिँ प्रमुख हामी नेपालीहरू नै हो जस्तो मलाई लागिरहेको छ। किन भन्नुहुन्छ भने यदि यो देशमा राम्रा व्यक्तिहरूलाई अथवा जब चुनावमा राम्रा व्यक्तिहरू आउँदा उहाँहरूलाई हामीले आफ्नो भोट दिएको भएको भए आज हाम्रो दिन अथवा आज यस्तो दृश्यहरू देख्न पाउँदैनथे साथीहरू। त्यसैले मैले भन्नुको अर्थ के हो भने आखिर कहिलेसम्म हामीले आफ्नो परिवारलाई यसरी छोडेर अथवा आफ्नो परिवारसँग यसरी अलग्गिएर बस्ने हो? आखिर कहिलेसम्म नेपाली युवाहरूले चाहिँ त्यही अरूको देशमा गएर गुलामी गरेर खाने हो? तपाईँहरूलाई लाग्दैन भने यो समस्या हटोस् भन्ने देशमा लाग्नु पर्यो साथीहरू। यदि लागेन भने तपाईँहरूलाई साँच्चै यी साना बालबालिकाको पाप लाग्नेछ, उहाँहरूको आँसु लाग्नेछ भन्न चाहन्छु साथीहरू। अब हामीले देशमा चाहेर पनि एकैचोटि परिवर्तन ल्याउन त सक्दैनौँ, तर परिवर्तन आउन केही समय लाग्छ है। त्यसैले तपाईँहरूले देखिसक्नु भएको छ, अब चुनाव नजिकिँदैछ। अहिले देशभरि वैकल्पिक शक्तिहरू पनि जन्मिएका छन्। यी वैकल्पिक शक्तिमा अहिले देश बनाउने होनहार युवाहरू आएका छन्। देश बनाउँछु भनेर अहिले लगभग लगभग सम्पूर्ण नेपालीहरू देश विदेशबाट पनि नेपाल आएका छन्। अब लाग्छ साँच्चै नेपालले परिवर्तन खोजेको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने अहिले हामीले चाहिँ देश बनाउनका लागि भए पनि मत परिवर्तन गर्न आवश्यक छ। विगतमा तपाईँहरू कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, हामी पनि कुनै पार्टीमा आबद्ध थियौँ होला, तर अहिले देशले परिवर्तन रोजेको छ, देशले परिवर्तन खोजेको छ। अब हामीले ती पार्टीलाई अँगालेर राख्दा पनि तर यसपालि चाहिँ भोट परिवर्तन गर्न आवश्यक देखिएको छ साथीहरू। यदि हामीले यसपालि साँच्चीकै भोट परिवर्तन गरेनौँ भने मलाई लाग्छ यसपालिको जस्तो माहौल अब कुनै पनि समय आउनेवाला छैन अथवा कुनै पनि व्यक्तिहरू जन्मिनेवाला छैनन्। यो पालिका जस्ता माहौल बनाउने र यो पालिका जस्ता हिम्मत, आँट, जोस, जाँगर भएका व्यक्तिहरू हामी देश बनाउँछौँ, हामी युवालाई रोक्छौँ, हामी देशका समस्याहरू भगाउँछौँ है, हामी देशका गरिबीहरू हटाउँछौँ भनेर यसरी आउने युवा मलाई लाग्छ अब नआउन पनि सक्छन्। त्यसैले सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, यो पार्टी सार्टी भन्नुभन्दा पहिला हामीले पहिला देश हेर्नुपर्छ है। देश रहन्छ भने, देश बन्छ भने तब मात्रै पार्टी हाम्रो हो साथीहरू। जबसम्म हामीले आफ्नो देशलाई माया गर्दैनौँ, देश विकास भएको हेर्न चाहँदैनौँ, तबसम्म देशमा कुनै पनि प्रगति र कुनै पनि विकास हुनेवाला छैन। त्यसैले भन्नुको अर्थ यो हो कि अब सबैजनाले चाहिँ घन्टीलाई भोट दिएर बहुमत ल्याएर चाहिँ हाम्रा शहीद जेनजी भाइ बहिनीहरूको सपना, इच्छा, आकांक्षा पुरा गर्नुपर्छ र नेपालमा रहेका भ्रष्टाचार, अपराधी क्रियाकलाप यस्ता समस्याहरू जडाइबाट उखालेर भगाउनु पर्छ भन्दै आजको लागि बिदा हुन्छु। जय देश, जय रवि दाई।